मर्निङ साथीहरू सबैजनालाई है। आज चाहिँ म लाङ्छा अनि आलु करी बनाउनु आँटेको थिएँ। फर्स्टमा चाहिँ म त्यस्तो उयो त गरिबसिनँ है राम्रोसितले चाहिँ, तर पनि तपाईँलाई हल्का म कसरी पकाउँछु भनेर आज चाहिँ देखाएको मात्रै। हामी चाहिँ सब्जीहरू प्रायः जस्तो चाहिँ चुल्हामै बनाउँछौँ नि त, किनभने चाहिँ सब्जी चुल्हामा पकाएको चाहिँ मिठो हुन्छ भन्नुहुन्छ, त्यही भएर चाहिँ हामी सब्जी चाहिँ चुल्हामै पकाउने गर्छु। अन्त यहाँ हेर्नुहोस् होला है, मैले मासुलाई चाहिँ फ्राई गरेर निकाल्दैछु पहिला। अनि यहाँनिर चाहिँ मैले टमेटो, अनियन्सहरू, स्पाइसेस सबै रेडी गरेर राखिराखेको छु है। फ्राई गरेर पनि निकालिसकेँ मैले यहाँ चाहिँ। त्यहाँदेखि नर्मल है, घरमा कसरी बनाउँछ त्यस्तै पाराले सधैँको हामी यसरी नै बनाउँछौँ है मासु बनाउँदाखेरि चाहिँ। अन्त मेरो प्याज पनि हेर्दै हेर्दै अलिक ब्राउन भयो, त्यसमा मैले टमेटोलाई एड गरिराखिदिएँ। त्यहाँदेखि अलिकति पाकेपछि चाहिँ मैले त्यसमा मसला हालेर चाहिँ एकछिन पकाउँछु, किनभने मसला गनायो भने चाहिँ छिटो हुँदैन है। हामी चाहिँ मसलालाई चाहिँ लामै पकाउँछु। हामी यहाँ चाहिँ मैले त्यस्तो तपाईँहरूलाई देखाइराखेको छुइनँ, तर पनि हामी जहिले पनि मजाले पकाउँछौँ मसलालाई चाहिँ। हामी पिसेरै बनाउँछौँ नि त जहिले पनि, कहिले पनि प्याकेटको मसला प्रायः त युज गर्दैनौँ हामी, त्यही भएर है। यहाँनिर हेर्दै हेर्दै मेरो मसला पनि पाक्न आँटिसक्यो। यहाँ चाहिँ हेर्दै हेर्दै ग्रेभी रेडी भइसक्यो है। मैले चाहिँ अलिक पानी हालेर चाहिँ पकाएँ नि त अलिक लामै बेरसम्म। त्यहाँदेखि चाहिँ म यसमा एड गर्नेवाला छु अघि भुटेको मासु। अनि योलाई अलिक मजाले पहिला भुट्छु, त्यहाँदेखि चाहिँ आलु हालेर चाहिँ एकछिन मजाले पकाउँछु। त्यहाँदेखि चाहिँ मेरो हेर्दै हेर्दै पाकिहाल्छ है साथीहरू। यो त मेरो मासु त अब उयो भइसक्यो, मजाले भुटिसकेँ। अब चाहिँ मेरो लास्ट लास्टको उयोहरू मात्रै छ, आलु हाल्नु मात्रै छ है। हुन्छ, आजको लागि चाहिँ यति नै। Bye bye, tata.